यो विवाद उठेको लिम्पियाधुरा क्षेत्र भनेको भक्तपुर जिल्ला जस्तो हो, कालापानी लिपुलेक भनेको ठिमी नगदेश बोडे जस्तो हो। अब सुगौली सन्धिले लिम्पियाधुरा चाहिँ हाम्रो हो सुगौली सन्धि अनुसार। त्यसले गर्दा अहिले सन् 62देखि चीन र भारतको लडाइँको बेलामा भारतीय फौज बहादुरीका साथ पछि हट्यो। पछि हट्दै आउँदाखेरि त्यहाँ निर्जन थियो, हाम्रो नेपाल राज्यको उपस्थिति थिएन, तिनीहरू त्यहाँ बसे। त्यसपछिबाट विवाद सुरु भयो। मैले बुझे चाहिँ त्यो बेला त सामान्य अवस्था थियो, केही पनि थिएन। त्यहाँ कालापानीमा भारतीय फौज पनि बसेको थिएन। सर्वसाधारण नेपालका अरू क्षेत्रमा जसरी जनगणना भयो त्यहाँ पनि त्यसै गरी भयो। यो त्यो बेलाको प्रश्नै थिएन। यो प्रश्न त जब कालापानीमा भारतीय फौज बस्यो तबदेखि आएको प्रश्न हो, अगाडि त प्रश्नै थिएन। मलाई लाग्छ 18 मात्र होइन, 28 सालको जनगणनाको पनि त्यहाँ भएको होला। अब त्यो जनगणनाबाट लगतहरू पत्ता लगाउनुपर्छ। मैले गराएको, म त्यो क्षेत्रको जोनल अफिसर थिएँ, त्यो क्षेत्रमा म गएको होइन। मेरो खरदार साहेब ऋषिराज द्विवेदी पनि जानुभएको थियो, अनि मुखियाहरू थिए त्यहाँ। गन्नी चाहिँ गणक भन्छ, अझ तल्लो तहमा गन्ने उनीहरूले गराए, त्यो चाहिँ स्थानीय मान्छे हुन्थे। त हाम्रो मान्छे काठमाडौँबाट गएको ऋषिराजजी त्यहाँ गएर नेतृत्व दिएर जनगणना गराएको 2018 सालमा। मैले त यिनै कुरा राखेँ, म 18 सालमा जनगणना गराउने मै हुँ, त्यो निर्विवाद क्षेत्र हो। अब त्यसले गर्दा भारतीय फौज सुरुक्क जसरी आएर सुरुक्क बसेको थियो त्यसरी सुरुक्क फर्कनुपर्छ र यो यसरी समाधान हुनुपर्छ, यो निर्विवाद क्षेत्र हो सुगौली सन्धि अनुसार भनेर मैले त्यही कुरा भनेँ। त्यहाँ सरकारले त तुरुन्त माथिल्लो तहबाट कदम चाल्नु पर्यो। यो परराष्ट्र विभाग इत्यादि इत्यादिबाट भएन। प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग कुरा गरेर नम्बर 1 प्राथमिकतामा राखेर सुगौली सन्धि अनुसार यो चाहिँ कुरो टुङ्ग्याउनु पर्यो।
कूटनीतिक माध्यमबाट गर्नु पर्यो।
कूटनीतिक माध्यमबाट गर्नु पर्यो। तर यो कति पर्खने कूटनीतिक माध्यम, त्यो एउटा निश्चित अवधि राखेर यदि त्यसमा समाधान भएन भने विकल्पहरू सोच्नु पर्यो। पहिले सक्नुपर्छ, नत्र छोड्नुपर्छ प्रधानमन्त्री, नत्र सक्नुपर्छ। प्रधानमन्त्री भएपछि यस्तो कुरामा गम्भीरता साथ लिनु भएन र सक्नु भएन भने त उहाँलाई नै अप्ठ्यारो हुन्छ। चिठीको उताबाट उत्तर आउनु पर्यो। चिठी पठाए एक कुरोले मात्रै टुङ्गिएन, यो द्विपक्षीय भावनाले उताबाट चिठी आएन भने त अर्को उपायहरू सोच्नु पर्यो, अरू कडा चिठी लेख्नु पर्यो। परराष्ट्र मन्त्रालयबाट लेखिने त छँदैछ, प्रधानमन्त्रीजी नै नतातिकन यसमा मलाई लाग्छ समाधान तत्काल हुँदैन।
प्रधानमन्त्री अझै तात्नु भएको छैन?
बाहिर देखिएन, बाहिर परिणाम आइरहेको छैन, परिणाम आउने गरी तात्नु पर्यो। आगो बालेपछि दुध उम्लनु पर्छ, त्यहाँबाट भारतीय फौज हट्नु पर्यो, अनि हाम्रा सुरक्षाकर्मी उपस्थित हुनु पर्यो। अनि त्यहाँका सुदूरपश्चिमका जनतालाई सामान्य सुविधा पनि छैन, सुविधा दिन राज्यले हेर्नु पर्यो। त्यहाँका जनता मालपोत तिर्न मात्रै नेपाली बाध्यस्थ छन्, राज्यले दिने सुविधाहरू पनि त्यहाँ जानु पर्यो। अझ विशेष विशेष किसिमको सहयोग हुनु पर्यो। यतिसम्म क्षतिपूर्ति हुने, अहिलेसम्म विकास नभएको कुराको क्षतिपूर्ति हुने गरी विकास हुनु पर्यो, बजेट जानु पर्यो र नेपाली जनता यतातिर रत्तिनु पर्यो। नगरिकन सुखै छैन नि। अर्का जमिन बलियो भयो भन्दैमा थिचोमिचो गरेर लिन पाइन्छ र? न त संसारले कसरी, भारतको पनि त इज्जत छ नि दुनियाँमा, उसले आफ्नो इज्जत र सम्मानलाई पनि जोगाउनु पर्यो। त्यसले गर्दा सानो मुलुकलाई थिचोमिचो गरेर त उसको इज्जत त अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदैन। उसलाई पनि युएनमा सदस्य छ, ऊ पनि विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनमा बस्न खोज्छ। यी सबै कुरा हेरेर उसले पनि दीर्घकालीन रूपबाट हेर्नु पर्यो। त्यत्रो भारतको लागि त्यति जग्गा भने त केही पनि होइन नि। तुरुन्त कुरा गर्नुपर्छ। यो तात्या बेलामा जे बनाउनु पर्ने त्यो बनाइहाल्नुपर्छ। परिस्थिति तात्या छ, नेपाली जनता सरकारको साथ छ, सम्पूर्ण पार्टीहरू साथ छन्। त्यसले गर्दा तुरुन्त परिणाम आउने गरी अगाडि बढ्नु पर्यो। प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीसँग सिधा कुरा गर्नु पर्यो र यो समाधान निकाल्नु पर्यो। यो सरकारलाई बलियो गराउने कुरा गरिदिनु, सरकार दह्रोसँग खुट्टा टेकेर त्यहाँ कुरा गरोस् भन्ने हो हाम्रो अभियानको।